Welcome back to my YouTube channel. स्वागत छ सबैजनालाई। म चाहिँ त्यही हो, सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ होला। अनि कपडा चाहिँ मेरो चाहिँ कस्तो आज गर्मी छ कि, गर्मी भएर मेरो पसिना आएर चाहिँ कपडा चाहिँ अर्को भइरह होला। बाहिर चाहिँ एकदम पानी परिरहेको छ। बाहिर चाहिँ एकदम पानी परिरहेको के अरे, धमाल पानी परिरहेको यार, शीतल फिल भइरह यार। के रहेछ यो, के को टेक रहेछ नि? त्यहाँ चाहिँ मान्छेहरू चाहिँ छाता ओढेर गइरहेको छन्। कस्तो भित्रबाट यस्तो गर्मीमा बसेर होइन, अनि बाहिर यस्तो शीतलमा आउँदा त त्यहाँ शीतल फिल हुने चाहिँ यार, कसम लाग्छ। अनि यहाँ चाहिँ यस्तो छ। ल गाइज, गन्तव्यमा जानै पर्ने हुन्छ। अनि यहाँ चाहिँ वाटरप्रुफ पानी परेर शीत परेर चाहिँ यस्तो कस्तो राम्रो भएको छ, एकदमै दामी फिल भइरहेको छ। अनि मैले चाहिँ मुख धुन पर्यो, मुख धोएर चाहिँ जानुपर्ने हुन्छ। मुख धुनको लागि चाहिँ चस्मा काट्नुपर्छ। अनि चस्मा चाहिँ मैले यहाँ राखिदिन्छु। अनि हातले देखिँदैन यहाँ। कुन चाहिँ देखिन्छ थाहा भएन। बेबी सार्क डुडु। ल साथीहरू, मैले मुख धोएर चाहिँ भ्याइसकेँ। फेरि यस्तो भन्नु होला, के अरे जाँदा पनि यस्तो ऊ भएर चाहिँ जान्न भन्ने सोच्नु भयो होला, तर त्यस्तो चाहिँ केही पनि होइन। म ढोका खोल्छु पहिला। त्यस्तो चाहिँ केही पनि होइन गाइज। त्यहाँ चाहिँ मान्छे थियो, त्यही भएर चाहिँ मैले नभनेको। के अरे कहीँ जानु पऱ्यो भने मुख मात्र धुने भन्ने होइन, मैले अघि नै हो मुख धोएको, तर चाहिँ चस्मा भाँचिन्छ कि सही। त्यही गाइज। अनि यो हेलमेट लाउँदाखेरि के, यो हेलमेट लाएर चस्मा लाउँदाखेरि एकदम अनकम्फर्टेबल जस्तो हुन्छ। अब म यहाँबाट निस्किहाल्छु। अनि त्यसपछि उता गएर चाहिँ मैले उयो गर्छु। यहाँको भ्यूहरू, हल्का भ्यूहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहीँ नै अहिले गर्दाखेरि ल गाइज, चल्दिएको ल। ल गाइज, फर्स्ट अफ अल चाहिँ यहाँको भ्यू हेरौँ। यहाँको भ्यू भनेको चाहिँ यस्तो छ गाइज होइन, आइफोन साइफोन केही पनि छैन, भर्खर बाइक गयो, पछाडि लौडा लसुन बाइक धेरै नै गाडीहरू आइरहेको छ। अनि मैले यहाँ के गर्न लाग्यो भन्दाखेरि चाहिँ मैले चाहिँ गाडी चलाउँछु होइन, मोटो भ्लगिङ गर्छु कि, अब मोटो भ्लगिङ गर्छु के अरे, अब चाहिँ यसमा चाहिँ के अरे मोटो भ्लगिङ गर्छु, म त्यत्तिकै छोडेर रेकर्ड गरिदिन्छु, त्यो बिचमा गायब हुन पनि सक्छ गाइज है, हेर्दा स्टोरेज फुल भएर गायब हुन पनि सक्छ कि, त्यही भएर चाहिँ मैले पहिले नोटिफाई गर्छु। अब मलाई जाने बेला भयो, ल त्यही भएर। ल गाइज, मैले चाहिँ के सोचेको थिएँ होइन, के भयो, मैले अड्काएर चाहिँ भिडियो गर्छु भन्ने मैले सोचेको थिएँ के अरे, तर चाहिँ भएन कि। अब म यसरी नै जान्छु होइन, हल्का चाहिँ मजा लिउँ, हल्का अब मजा त के भन्ने र, हल्का चाहिँ अब यसरी नै भिडियो गरेर अब कति बेरसम्म सक्छु त्यति बेरसम्म चाहिँ हातले अडाएर गराउँछु के अरे। अनि भएन भने अब त्यस्तै हो, यताको सिन चाहिँ यस्तो हो। यहाँ पनि छ होइन, पछिबाट अब गाडीहरूले लोडा लसुन गरेर गर्न सक्छ। फेरि यताबाट ब्याक मेरो ए थोडा देखायो भने ऊ देखिन्न के, के भन्छ अरे, साउन्ड आउन्न के, त्यही भएर यतिकै देखाएर हिँड्छु। बोलेको सुनिन्न गाइज, त्यही भएर म एउटा हातले चलाइरहेको के अरे, ब्रेक हान्ने स्थिति अवस्थामा आइपुग्यो। परेसम्म त छैन, ब्रेक हान्ने अवस्था चाहिँ सेकेन्ड पाउँछु। हात त डेन्जर पाक्यो गाइज यार, कसम हात त डेन्जर पाक्यो। हो। बेर भइरहेको यार।
कस्तो स्लो चले जस्तो हुन्छ क्या। सही हो। त हातै पाट्यो गाइस यार, मैले त लास्टै हात पाट्यो। सनराइज के देखेछ है, फोकस त त्यस्तै हो। जति बेलासम्म सक्छु हात पाटिन्सम्म त्यति बेलासम्म गर्छु कि। यो के हो भन्दाखेरि गाइस होइन, के अरे यदि कोही मान्छेहरूलाई चाहिँ केही गर्न मन छ भने जसरी पनि गरिन्छ क्या भन्ने चाहिँ यो हो क्या। मेरो भ्युज आउँदैन, यताउति आउँदैन, त्यो लौडा लसुन त्यो छुट्टै कुरा हो, तर मन लाग्छ, तर जसरी पनि गर्न सकिन्छ कि गऱ्यो भने चाहिँ जसरी पनि गर्न सकिन्छ। यहाँ चाहिँ अटोहरू के यस्तो यस्तो के के छ, तर होइन म के गरेको भनेर भन्न त, तर भिडियो त लौडा लसुनै हो क्वालिटी त होइन। तर मैले गर्न खोजेको चिज चाहिँ राम्रो हो, तर ऊ हो के भन्छ यार, गर्न खोजेको चिज राम्रो हो तर ऊ चाहिँ नराम्रो, क्वालिटी चाहिँ नराम्रो। ए यार हात त बेसी पनि पट्यो यार, विदाउट ब्रेक हिँड्छ क्या तर। त्यही छ गाइस, यो ठाउँको नाम चाहिँ मलाई लाग्छ तामनगर हो यो ठाउँको नाम चाहिँ। अनि सुरुमा हिँड्दा के गाइस, सुरुमा चाहिँ कसम मैले होइन बाटो कति बिराइ बिराइ क्या, अब यस्तै बुलेट बाइकमा चढेर अब भ्लग गर्ने मन थियो कि, तर के गर्ने यार, स्कुटी अब जे छ जे छ त्यही गर्ने। अनि गाइस यार मेरो यो मिटर चाहिँ बिग्रियो, माथिको मिटर बिग्रियो, तलको मिटर चाहिँ बिग्रिएन है, त्यही हो। ऐना चाहिँ लुकिङ ग्लासहरू यताउति बनाउने यहाँ लौडा लसुनहरू छ। हात चाहिँ एकदमै पाटिसक्यो गाइस। मैले मुखले अड्काउँछु होइन, कभरलाई चाहिँ मुखले चाहिँ कभर हुन्छ नि, त्यो कभरलाई चाहिँ चाहिँ नगर्नु होला। होइन यो यस्तो हात पाट्यो यसरी चाहिँ यसरी गर्दाखेरि चाहिँ के कस्तो हुन्छ नि, खाना पाएको चाहिँ आँखा आँखा कि आँखा थाहा भएन। गाडी चल्दा गर्छ कि म कहाँ आयो भन्ने कुरो मलाई पनि थाहा छैन यार। भन्नाले बाटो त यहीँ हो, तर नाम चाहिँ थाहा भएन कि मलाई। यो यतना ठाउँ हो, ठाउँको नाम हुन्छ नि जस्तै यो भन्ने हो, त्यो नाम चाहिँ थाहा भएन। अनि यहाँ यस्तो छ अहिले भर चाहिँ म अलि रफ्तारमा हिँड्दा रफ्तारमा हिँड्ने जस्तो त देखेको छुइनँ होला, माथिबाट देखिन्छ क्या। तर जति यस्तो तल राख्यो त्यति चाहिँ नराम्रो देखिँदैछ कि, स्लो हिँडे जस्तो देखिँदैछ। तर म स्लो त स्लो हिँड्यो, फास्ट हिँडेन त्यस्तो भड्काएर। तर बाटो यहाँको बाटो एकदमै ठिक भएको कारणले गर्दाखेरि चाहिँ माथि गएर चाहिँ एकदमै अफ रोड छ कि, हात पाक्ने के अफ रोड रहेछ यार। अनि यस्तो भयो कि गाइस मेरो होइन, मैले एउटा पिस चिल ठाउँ हेर्नु न। ए अँ मैले के भन्नु मेरो गाडीको चाहिँ पछाडिको पाङ्रा नि, पछाडिको टायर फेरि गएको के, तर पछाडिको टायर चाहिँ अब सुन्ने कि सुन्ने थाहा छैन यार। मेरो पछाडिको टायर चाहिँ एकचोटि चाहिँ त्यो प्वाल परेर होइन, अफ रोडमा हिँड्दाखेरि प्वाल परेर, पहिला म जता पाए लापरवाही चलाउँथेँ कि, त्यही भएर चाहिँ मेरो पाङ्रामा प्वाल परेर अनि यस्तो बाटो हुन्छ नि, यस्तो खतरङ खतरङ बाटोहरू के, यस्तो खतरङ खतरङ बाटोमा चाहिँ एकदमै खतरा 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 गर्छ कि। अनि त्यसपछि चलाएको नि अलिक मजा आउन्न, हुन त केही नै हुन्न, तर अब आयो नि त बाटो, त्यस्तो बाटो हेर्नु त म सक्छु कि यहाँ सकेन गाइज यार, सकेन भन्नाले नि अफरोडमा चाहिँ उयो हुन्छ क्या, ब्रेक हान्नु पऱ्यो। अनि मेरो एउटा फन फ्याक्ट भन्छु गाइज, यो उमा चाहिँ मैले एउटा हातले चाहिँ अफरोडमा चाहिँ एउटा हातले चलाउन चाहिँ सकिन्न कि, किनभने गाह्रो नै हुन्छ। अब भित्र गएर कतै पल्ट्यो भने पनि बिफा हुन्छ। यहाँको जस्तो बाटो हेर्नु न, भर्खर कस्तो थियो, यस्तो बाटो थियो, पानी पानी भएको। ल हुन्छ गाइज, म अहिले तपाईँलाई उतै पुगेर उ गर्छु। ल फाइनली गाइज म चाहिँ आइसकेँ, यहीँ नै हो यार लोकेसन भन्ने। हेलमेट राख्नु पर्ने यार, भरोसा कि। हेलमेट राख्छु यहाँ। त्यही हो गाइज यार, देख्छ कि फेरि क्लासको मान्छेहरूले, त्यही भएर अहिले भेट्नुपर्छ। ल केटा दादा चाहिँ छुट्टी भएर चाहिँ अब घरतिर जान लागेको अवस्था। यतातिर चाहिँ यस्तो छ अवस्था। अनि म जाने चाहिँ गाइज यहाँबाट यताबाट अनि यताबाट गएर यताबाट छिर्नुपर्छ क्या। दुईवटा हातले देखाउन्थेँ गाइज, ए के अरे चलाउँदै देखाउँदै गर्थेँ र अब तपाईँलाई थाहा मेरो ग्याजेटहरू चाहिँ यताउति भयो भन्ने, अनि यहाँ फेस देखाउँदाखेरि देखिँदा पनि देखिन्न, त्यही भएर चाहिँ म चाहिँ अब चाहिँ गर्छु। फाइनली साथीहरू म चाहिँ घर आइसकेँ, अब घर आउनै पऱ्यो होइन। अनि त्यही नै हो, अब भिडियो चाहिँ इन्डिङ गरौँ होइन। यही नै हो कोठा। अनि यहाँबाट चाहिँ मस्त हावा लाग्छ रातिमा चाहिँ, नाइटमा चाहिँ उ गर्दैन। अनि त्यही हो गाइज यार, भिडियो चाहिँ यही नै हो। अब क्वालिटीहरू चाहिँ त्यस्तै हो। अनि अर्को कुरा चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि त्यो गाडी चलाउँदाखेरि होइन, गाडी चलाउँदाखेरि एउटा हातले चलाएर एउटा हातले यस्तो गरेर राखेको थिएँ कि अरे अफ रोडमा चाहिँ त्यो हुन त केही भएको होइन, तर यस्तो यस्तो गर्दाखेरि चाहिँ झुक्केर पल्टिन्छ कि भन्ने डर हुन्छ कि। अनि पल्ट्यो भने त फेरि त्यही हो, पैसा छैन, अब गाह्रो, मोबाइल पनि बिग्रिन्छ अनि गाडी पनि बिग्रियो भने त खतम भयो। त्यही भएर चाहिँ त्यही नै हो। अनि त्यही हो, आजको भिडियो चाहिँ यतिसम्मै गरौँ। यदि भिडियो मन पऱ्यो भने अनि मैले आज जहाँसम्म चाहिँ देखाएँ त्यो गर्छु के अरे, अनि भोलि फेरि त्यहाँबाट गर्छु। इन्ट्रेस्टिङ। अनि अरू कुराहरू पनि छ कि त्यहाँ धेरै कुराहरू छ। मैले एक दिन चाहिँ टाइम मिलाएर चाँडै गएर चाहिँ एक्सप्लोर गर्छु। अनि त्यहाँ भएको कुराहरू चाहिँ मैले हल्का डेफिनेसनहरू गरेर चाहिँ मेरो पोइन्ट अफ भ्यूमा के लाग्छ कस्तो लाग्छ भनेर चाहिँ म आफैसँग बोल्छु र यो म मोबाइलसँग बोल्छु। अब कसैले हेरिदिनु भयो भने चाहिँ एकदमै धन्यवाद भन्छु मनैदेखि, यहाँसम्म हेरिदिनु भयो भने। जसले हेर्नु भएन, इन्ट्रेस्टिङ लागेन भने केही पनि भएन, मतलब भएन, हेर्नु भएन भने त्यही हो। ल यति भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। यदि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। यदि मन परेन भने गाली गलौज गर्न पनि सक्नुहुन्छ तपाईँले। सही हो।